नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बालेन सरकार बनेपछि जुन नतिजा र जुन रफ्तारमा काम भइराखेको छ, दुईजना मन्त्रीले 13 दिन र 26 दिनका अन्तरमा सरकार छोड्नु पर्यो अथवा सरकारले अथवा बालेन शाहले हटाउनु पर्यो। गृहमन्त्री सुदन गुरुङ निकै चर्चामा र निकै निकै एक्सन ओरिएन्टेड मन्त्रीका रूपमा चिरपरिचित हुनुहुन्थ्यो। बालेन शाह प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ बाहेक केही दुई चारजना मन्त्रीका नाम जनताले जान्न सक्लान्, तर सबै मन्त्री को को छन् भन्ने कुरा यद्यपि मलाई समेत थाहा छैन। भनेपछि चर्चाको शिखरमा कि प्रधानमन्त्री बालेन शाह कि गृहमन्त्री सुदन गुरुङ। तर 13औं दिनमा दीपक शाहबाट सरकारले मन्त्री हटाउन सुरु गरेको काम 26 दिनमा आइपुग्दा सुदन गुरुङले पनि राजीनामा दिनुपर्ने स्थिति बन्यो। धेरैलाई लागेको थियो सुदन गुरुङले राजीनामा दिँदैनन्, किनभने सुदन गुरुङ भनेका बालेन शाहका दाहिने हात हुन्, रवि र बालेनका विश्वासपात्र हुन् र उनले जे काम गरे, जे आरोप लाग्यो त्यो पुष्टि पनि भएको थिएन, त्यसको छानबिन भएर पुष्टि भएर गलत साबित भएर राजीनामा दिन्छन्। होइन भने सुदन गुरुङले गरेको कामबाट अत्तालिएर प्रताडित भएर विरोधीहरूले चलाएको यो प्रोपोगन्डा हो भन्ने भइराखेको थियो। तर अचानक सुदन गुरुङले फेसबुक मार्फत राजीनामा दिए र यो राजीनामालाई धेरैले सामान्य ढङ्गले उनको छानबिन गर्नका लागि अथवा रवि र बालेनको दबावले अथवा छानबिनमा सहयोग पुर्याउने हिसाबले नैतिकताको कारण भने, तर यो भित्रका बाध्यता र भूराजनीतिक प्रेसर त्यत्तिकै डरलाग्दो भएको कुरा पनि आइराखेको छ। के हो वास्तविकता? सुदन गुरुङले राजीनामा नदिएको भए के हुन्थ्यो? दिएपछि के भयो? कतिले भन्छन् अहिले पनि राजीनामा दिए पनि सुदन गुरुङले नै गृह मन्त्रालय चलाइरहेछन्, हावादारी कुरा पनि हुन सक्छन्। यस सँगसँगै बालेन शाहको नेतृत्वमा अहिले जसरी नदी किनारहरूमा सुकुम्बासीका नाममा बसेका हुकुमबासीहरूलाई सरकारले त्यहाँबाट विस्थापित गरेको छ, बल प्रयोग गर्नै परेन, सरकारको आदेशै मान्ने, बालेन शाहले मेयर हुँदा गर्न नसकेको काम, सङ्घीय सरकारको सहयोग नपाएको काम आज आफै प्रधानमन्त्री भएपछि जुन तरिकाले गरे, यो विषय पनि पक्कै पनि काहीँ न काहीँ राजनीतिसँग जोडिएको छ। यो पनि आजको चुरो कुरोको चुरो बहसमा हामी पर्गेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक सर्वज्ञराज नाय हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि।
सरकारले गरेको काम चाहे डे वानमा हामीले त्यो चर्चा गरिसकेका छौँ, भूतपूर्व प्रधानमन्त्री केपी ओली र भूतपूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको विषय होस्, चाहे माफिया भनेर बिचौलिया भनेर व्यापारीहरूलाई पक्राउ गरेको विषय होस्, चाहे गुन्डाहरूलाई पक्राउ गरेको विषय होस्, त्यसपछि सुकुम्बासीका नाममा हुकुमबासीले कब्जा गरेको हटाएको विषय होस्, चाहे शिक्षाका स्वास्थ्यका बेग्लती काम सरकारले गरिरहेछ, गजब गरिरहेछ। यो काम गर्दा गर्दै एकजना मन्त्री दीपक शाहमाथि श्रीमतीलाई नियुक्ति दिलाएको आरोप लाग्यो। राइट टु रिकल भन्दै रवि लामिछानेले एउटा पत्र लेखेर बालेन शाहलाई मन्त्री हटाउनका लागि सिफारिस गरे, मन्त्री हटे। सम्पत्ति विवरण सार्वजनिक र सेयर कारोबारमा संलग्न अथवा बिचौलियाहरूसँगै मिलेमतो गरेर सेयर कारोबार गरेको, बिचौलियाहरूसँगै मिलेको भनेर सुदन गुरुङमाथि आरोप लाग्यो। ऋण लिएको तर सम्पत्ति विवरणमा नदेखाएको, जेनजी आन्दोलनपछि अस्वाभाविक सेयर बढेको, सम्पत्ति बढेको भन्ने आरोप लाग्यो। तर उनले अस्वीकार गरे, स्पष्टीकरण दिए। यति हुँदाहुँदै उनले राजीनामा दिन्नन् कि क्या हो भनेको अचानक उनको राजीनामा आयो। तर उनको राजीनामा र दीपक शाहको फरक छ। रवि लामिछानेले राइट टु रिकल भन्दै बालेनलाई पत्र पठाए दीपक हटाउन, त्यो पत्र देखियो। सुदनका हकमा त्यो पत्र देखिएन, तर पत्र किन पठाएको भनेर सुदनले रविको स्पष्टीकरण ल्याएको पनि देखियो। खास के भएको थियो? तपाईँले के पाउनु भएको थियो? तपाईँ त विभिन्न स्रोतसँग नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, धेरै कुरा थाहा पाउनु भएको छ। यो के थियो सुदनको राजीनामाको सेरोफेरोमा? मैले यहाँबाट सुरुवात गरेँ।
अहिले म तपाईँलाई के भन्छु, आजको दिनको कुरा गर्दाखेरि यो सुकुम्बासीको बस्ती चाहिँ हटाउने काम भइरहेको लगभग भइरहेछ होइन।
त्यहाँ त हामी जान्छौँ,
अब म के भन्दैछु भने एमालेका नेता केपी शर्मा ओलीलाई पक्राउदेखि यो बस्ती हटाउँदाखेरिसम्मको आउँदाखेरि चाहिँ नि अन्तर सम्बन्धित देखिँदै आएको छ क्या है, जोडिएछ होइन।
एउटासँग अर्को जोडिएको छ,
हामीले सुरुमा के गरौँ भने यो नेपालमा के छ भने नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने भन्ने चलन छ, तर हात्तीलाई नै ठटाइदियो भने के हुन्छ त?
हात्ती तर्साउने
अनि नाङ्लो ठटाउनु जरुरी त हुँदैन हो। सुरुमा एमालेकै नेतालाई पक्राउ गरेपछि सबै थर्कमान हो, अरू नेता शक्तिशाली जो भन्ने नेताहरू छ नि
भने दल कमजोर पार्नका लागि
हो, यो दललाई कमजोर पार्न अरू दललाई त पक्राउ नै गर्नुपर्ने अवस्था हुनसक्छ क्या। केपी ओली जस्ता शक्तिशाली नेता हुँ भन्ने होइन, जसलाई पक्राउ गर्दाखेरि आगो लाग्न सक्छ, जे पनि हुनसक्छ भन्ने कुरा थियो नि त। त्यस्ता नेतालाई पक्राउ गर्दा पनि केही पनि भएन नि। त्यसले अरू कोही पनि म माइकालाल मै हुँ भन्ने बन्नै सकेन, बन्नै नसक्ने अवस्था आयो होइन। त्यसपछि गुन्डाहरू होइन, बिचौलियाहरू, अब बिचौलियाको पार्ट छुट्टै छ है, यसमा गुन्डाहरूको कुरा हो।
बिचौलियाहरू
त्यो गर्दाखेरि अहिले हेर्नुहोस्, सुकुम्बासी बस्ती हटाउन हिजो यही बालेन सरकारले कति गाह्रो भएको थियो
सङ्घीय सरकारको सहयोगै थिएन नि त्यो बेला,
होइन। अब सङ्घीय सरकारको सहयोग हुँदा नहुँदा र पार्टीहरूले ब्याकअप दिँदा नदिँदा कसको अवस्था कस्तो हुँदो रहेछ भने त देखियो त होइन। हो, अहिले सुकुम्बासी बस्तीमा स्वत मान्छे लाचार भएर चाहिँ आफै खाली गरेको देखिन्छ म्याक्सिमम्।
प्रतिकार गर्न समेत सकेनन्,
प्रतिकार गर्न सुरुवात पनि गरेन हिजो अलिअलि त्यो पम्पलेटहरू देखाए होइन, त सुकुम्बासीहरूले भन्दा पनि अरूले प्रतिकार गरौँला कि जस्तो अवस्था सिर्जना भएको है, गर्दै गरेन होइन।
स्वयं सुकुम्बासीले त गर्दै गरेनन् नि प्रतिकार।
त्यसको मतलब के हो भने उनीहरूको ब्याकअप जो सबैलाई पहिले कमजोर बनायो नि हो। जस्तै सुकुम्बासीको हकमा सबभन्दा बढी ब्याकअप भने एमाले हो भन्ने कुरा थियो त होइन। उपाध्यक्ष हेर्नुहोस्, एमालेका नेता जो चाहिँ आफै चाहिँ कति
रोपनी जग्गा
रोपनी जग्गा भन्दा पनि 16वटा कोठा भएको चाहिँ नि काठमाडौँ एउटा घर छ भन्ने कुरा जुन अगाडि प्रकाशित गर्यो नि, या सबभन्दा 26 रोपनी जग्गादेखि सबभन्दा बढी 26 रोपनी जग्गा भएकासम्म सुकुम्बासी लिस्टेड छ भने चाहिँ किनभने 30-40 जनाको त देखायो नि। त्यसले गर्दा सुकुम्बासी, ओरिजिनल सुकुम्बासीहरूले उनीहरूसँग डिपेन्डेन्ट हुन सकेन भनेपछि यी सुकुम्बासीहरूलाई जुन हिजो जुन बलमा, जुन भरोसामा, जुन ब्याकअपमा होइन उनीहरू चाहिँ नि त्यो भइरहेको थियो भने अहिले त्यो केही पनि नहुने त सुरुमै बनायो नि। एमालेको नेता केपी शर्मा ओलीलाई पक्रेपछि एमाले कमजोर अवस्थामा छ है भन्ने देखाइदियो होइन। त्यो एमाले कमजोर अवस्थामा छ भनेदेखि एमालेको सङ्गठन सबभन्दा कहाँ बढी थियो भन्दाखेरि च्यानल या त्यो कहाँ थियो भन्दाखेरि सुकुम्बासी बस्तीमा थियो। जस्तै उपाध्यक्षदेखि को कोही सुकुम्बासी नेताहरू नै एमालेका कार्यकर्ता थिए, उनीहरूलाई अघिल्लो दिन पक्राउ गर्यो होइन। यसले गर्दाखेरि के भने सुकुम्बासीहरूको ब्याकअप कमजोर भएपछि सुकुम्बासीले लाचार भएर छोड्नु बाहेक विकल्प भएन।
ब्याकअप भनेको एमाले र काङ्ग्रेस थिए
ब्याकअप बढी एमाले थियो, काङ्ग्रेस भन्दा एमाले नै थिए होइन, एमाले नै बढी थियो भन्ने कुरा।
तर तपाईँ त काठमाडौँ उपत्यकाकै स्थायी बासिन्दा, यो नदी किनारामा सुकुम्बासीका नाममा हुकुमबासीहरू अथवा त्यो छाप्रो टाँगेर बस्ने काम चाहिँ कसले एमाले गराएको थियो र सुरु? यो त 70 वर्षदेखि समस्या रहेछ नि,
नै यस्तो यो एमाले नै गराएको होइन होइन।
कसरी एमाले चाहिँ ब्याकअप भयो त?
अनि एमाले संरक्षण गरेको रहेछ भन्ने कुरा त देखियो नि त होइन। जस्तै हिजो यही मेयर चाहिँ यही अहिलेको प्रधानमन्त्री मेयर हुँदाखेरि हटाउनु खोज्दाखेरि कसले हटाउनु चाहेन, सहयोग गरेन, एमालेको सरकार थियो।
एमाले। तर गृहमन्त्री त रवि लामिछाने हुनुहुन्थ्यो नि त।
अनि सङ्गठन अब यहीँनिर गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पनि मेयरले चाहिँ नि सहयोग नपाउनु भनेको त्यति बेलाको मेयर, अहिले त गृहमन्त्री स्वयं रवि लामिछानेलाई पनि त अप्ठ्यारो त पऱ्यो त हो।
सुन्नु न, जति बेला बालेन प्रधानमन्त्री प्रचण्ड थिए,
कहीँ बोलेको थियो कि चाहिँ नि सुकुम्बासीमा बस्तीमा बोल्यो भने डोजर चाहिँ मेरो छाती थाप, अब कहाँ थाप्न गयो त?
चुनावको अगाडि त बोले त सुकुम्बासीकोमा डोजर चल्यो भने मै छाती थाप्छु,
अब डोजर त चलायो, यसरी चलाइदियो कि होइन, त्यसो जबरजस्ती देखियो।
अनि के
आज डोजर चल्दा कहीँ जबरजस्ती देखियो?
कहीँ छैन, किन हो त्यो?
देखिएन। सुरुमै कस्तो यस्तो वातावरण बनाइदियो कि हो हामीले छोड्नै पर्ने रहेछ भन्ने वातावरण बनाइदियो है। त्यसको लागि के गरिदियो भने हामीलाई ब्याकअप दिने मान्छे कोही पनि रहेनछ। हिजो स्वयं दुर्गा प्रसाई पनि त सुकुम्बासी बस्तीमा गएर प्रोटेक्सन गर्छु भन्नु गएको थियो नि, हटाउँछु भन्दै, याद छ तपाईँलाई? एक शब्द बोले दुर्गा प्रसाईले, देखिएन होइन। अब स्वयं एमाले नेताहरू त आफै जोगिनीतिर लाग्ने अवस्था थियो होइन। स्पष्ट भन्यो भने सुकुम्बासीका लिडरहरूमा रहेका एमाले नेताहरूलाई नै पक्राउ पर्यो र उनीहरूको सम्पत्ति देखाइदिएपछि उनीहरूलाई पनि विश्वास गर्ने ठाउँ त भएन नि, यिनीहरू त हाम्रो सुकुम्बासीको नाम त हुकुमबासी रहेछ भन्ने कुरा त स्वयं सुकुम्बासीहरूले स्वीकार्यो नि यो कुरा त होइन। यिनीहरू त प्रोटेक्टर होइन रहेछ, हाम्रो नाममा राजनीति पो गर्ने रहेछ भन्ने कुरो त बुझ्यो नि होइन, त्यही देख्यो नि। अनि विश्वास गर्छ त सुकुम्बासीहरूले, विश्वास गर्ने ठाउँै रहेन। अनि त्यही ब्याकअपलाई चाहिँ नि छोड्दाखेरि है, नहुँदाखेरि, विश्वास नगर्दाखेरि उनीहरू आफूले आफूलाई लाचार फिलिङ गरे, कमजोर फिलिङ गरे, अनि हट्नु नै स्वाभाविक ठानेर हटे,
भने एमाले चाहिँ एउटा हिसाबले चुनाव हारेर एकदमै भित्तामा पुगेर कमजोर भएको, त्यसमाथि रासोपा शक्तिशाली, त्यसमा अझ बालेन झन् थप शक्तिशाली, त्यसकारण एमाले चाहिँ सूर्यको अगाडिको बत्ती जस्तो भयो बालेनको अगाडि।
कमजोर भएको। होइन। बालेनको एमालेलाई के देखायो भने केपी शर्मा ओलीलाई पक्रेपछि एमाले अब छैन है, शक्तिमा छैन है, टोटली छैन।
होइन, पार्टीगत रूपमा, राजनीतिक रूपमा, सत्तागत रूपमा टोटली छैन भनेर प्रमाणित गरिदियो। जति एमाले शक्तिशाली छ भनेर बाहिर हुइम थियो नि त होइन, चुनाव हारे पनि एमाले त शक्तिशाली छ भन्ने हुइम थियो नि त होइन, हो।
हो।
अब छैन भने पहिल्यै प्रमाणित गरिदियो त्यो केपी ओलीको पक्राउले गर्दा होइन। त्यसपछि हिजै पनि एक दुईजना सुकुम्बासी जो एमाले नेता थिए उनीहरूलाई पक्राउ गर्दाखेरि के भयो, शक्तिशाली छैन भन्ने कुरा। त्यसबाहेक पनि उनीहरूको नाममा के देखाइदियो भने 16वटा कोठा भएको घर, कसैको जग्गा देखाइदिएपछि के भयो, यिनीहरू सुकुम्बासीको नाममा हुकुमबासी रहेछ, हामीलाई त प्रयोग गरेर युज गरेर यिनीहरूले कमाइरहेको रहेछ भन्ने कुरा प्रमाणित गरिदियो साइकोलोजिकल्ली होइन। त्यसपछि एउटा रवि लामिछानेलाई पनि एक प्रकार सबक त दिएकै हो,
माने रवि लामिछाने रासपामा कमजोर भएछन्, उनको केही चल्दैन भन्ने देखियो।
त्यो देखाइदिएको हो। अनि रवि लामिछानेलाई त्योभन्दा पनि रवि लामिछानेलाई हिजो गृहमन्त्री हुँदा, चाहे प्रचण्डको पालामा होस् होइन, हो, गृहमन्त्री हुँदा जुन असहयोग गरेको कारणले गर्दा नि जवाब हो आजको जुन छ नि त्यो जवाब नै हो।
हो, त्यसको जवाब पनि हो यो।
किनभने अहिले तपाईँको सुकुम्बासीलाई नेपालको अहिलेको ठुलो समस्या भने सुकुम्बासीको समस्या होइन नि त, अहिलेको समस्या भने भ्रष्टाचारको समस्या, बेरोजगारको समस्या होइन, महँगीको समस्या, भ्रष्टाचारको समस्या होइन त अहिलेको।
अनि किन त्यहाँ लाग्यो त सरकार? हो,
त्यतातिर नलागिकन अहिले कतातिर लागिरहेको छ भने सरकार कतातिर लागेको छ भने सुकुम्बासी, सोबियो, गुन्डा, बिचौलिया होइन।
यो के हो? यो
यो भनेको के भने अहिले जुन सोबियो र सुकुम्बासीलाई जुन चलायो नि हो, त्यो चलाउनु भनेको तिनीहरूलाई कमजोर बनाउनु भनेको यो निर्दलीयतातिर गएको हो कि जस्तो पनि देखिन्छ क्या। पार्टीहरूलाई कमजोरै बनाउनु हो,
निर्दलीयताको अभ्यास गर्दैछन् बालेन।
अभ्यासै हो, पार्टीहरूलाई कमजोरी बनाउनु हो होइन। पार्टीप्रति बालेनको विश्वास छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन है भन्ने कुरा जुन छ नि हो, देखाएकै हो यो है। पार्टीहरूको लागि ब्याकअपमा रहेको को हो भन्दाखेरि सुकुम्बासी हो, यो विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनहरू हो नि होइन राजनीतिमा भनेपछि यिनीहरूलाई अहिले र्याखर्याखी पाक्नु न्याक्नु भने के हो भनेको हो, भोलिका दिनमा पार्टीको लागि पर्यो भने ब्याकअपै नहुनु हो क्या। सडकमा ओर्लिने को हो भने यी हो नि त, सुकुम्बासी हुन्, विद्यार्थी हुन् होइन, कर्मचारी हुन् नि त। पार्टीको लागि कुनै पनि पार्टीको लागि सडकमा ओर्लिने भनेको हो। उनीहरूलाई नै अहिले न्याकेर राख्यो भने भोलि पार्टीको लागि बोल्ने मान्छे नै हुँदैन हो। जस्तै कुनै समय कङ्ग्रेसहरूले के भन्थ्यो भने कम्युनिस्टहरू सरकारमा आयो भने रुने पनि पाउँदैन भने जस्तै अहिले यो तिनी पक्ष जुन शक्तिको रहेको, पार्टीको शक्तिको रहेका जुन छ नि विद्यार्थी सङ्गठन हो, सुकुम्बासी हो या कर्मचारी संस्था होइन, यिनीहरूलाई न्याक्नु भनेको भोलिका उनीहरूको लागि चाहिँ नि बोलिदिने मान्छे नै हुँदैन। कुनै पार्टीको लागि के गर्यो बोलिदिने मान्छे नै हुँदैन, सडकमा आउने मान्छे हुँदैन, त्यो त्यतातिर हो होइन। त्यहाँबाट अहिले मैले के भन्नु खोजेँ भने इभन सुदन गुरुङदेखि अगाडि दीपक शाहको जुन बर्खास्त गर्यो नि होइन, त्योदेखि लिएर अहिले पनि के भने यो सरकार शक्तिशाली छ है।
तपाईँले अघि भन्नुभयो, पाउनु है, त्यहाँ आउनुभन्दा अगाडि तपाईँले अघि भन्नुभयो निर्दलीयताको अभ्यास गर्दैछन् बालेन, दलप्रति विश्वास छैन बालेनको, सङ्गठनप्रति विश्वास छैन बालेनको, दलीय प्रतिस्पर्धामा विश्वास छैन बालेनको। तर उनी त्यही दल रासपा जो भर्खरै जन्मिएको दल, चर्चामा भएको दल, त्यही दलको चाहिँ काँधमा टेकेर त्यही दलबाट चुनाव जितेर त्यही दलको विश्वासको मतका आधारमा प्रधानमन्त्री भएन।
होइन, यो उहाँको अहिलेको बाध्यता हो, अहिलेको संविधानको कारणले बाध्यता हो नि त। अहिले संविधान संशोधन गर्ने जुन खाकामा पहिलो नम्बरमा के ल्यायो भने दुईटा कुरा ल्याएको छ होइन। एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को चाहिँ स्थानीय तहमा निर्दलीय भन्ने शब्द ल्याएको छ, हेर्नुहोस् है।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र स्थानीय तहमा निर्दलीय भने प्रत्यक्ष कार्यकारी भनेको दल बिना प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्न चाहन्छन् बालेन।
प्रत्यक्ष कार्यकारी पनि प्रत्यक्ष कार्यकारी भनेको पनि निर्दलीय नै हो, हो, निर्दलीय नै हो एक प्रकारले हो। अनि त्यो स्थानीय निकायमा निर्दलीय भन्ने त स्पष्ट भइहाल्यो, त्यो मैले व्याख्या गर्नु जरुर छैन। भनेपछि बालेन शाहको दलप्रति चाहिँ नि विश्वास छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई टेक्नु भनेको के भन्दाखेरि बाध्यता हो र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफूलाई कुनै परम्परागत पार्टी जस्तो नभइकन होइन, कुनै माओवाद गाइडेड या लेनिनबाट गाइडेड या कुनै मार्क्सबाट गाइडेड नभइकन या समाजवादी यस्ता यस्ता शब्द गाइडेड नभइकन स्वतन्त्र रूपको हो यो कुनै आइडियोलोजी, कसैको आइडियोलोजी नबोकेको पार्टी हो भन्ने देखाउनुतिर लागेको हो नि त, होइन? अझ त पार्टी हो भन्ने कुरा लुकाउनै खोजेको हो नि त, झुकाउनै खोजेको हो नि मान्छेलाई, स्वतन्त्र शब्द राखेर, होइन? यो कुनै पार्टी होइन भन्ने जस्तो गराउनु खोजेको हो नि, होइन?
स्वतन्त्र हो यो, राजनीतिक पार्टी होइन भन्ने देखाउनु।
यो कुनै राजनीतिक आइडियोलोजी बोकेको पार्टी होइन, यो गाइडेड छैन, या कम्युनिस्ट होस् या डेमोक्रेट्सको आइडियोलोजी होस्, होइन, पुँजीवादीको आइडियोलोजी होस्, त्यो केही बोक्दैन। यो स्वतन्त्र हो। यो पार्टीमा पनि स्वतन्त्र, व्यक्ति स्वतन्त्र जस्तै पार्टीमा पनि स्वतन्त्र भन्न खोजेको हो नि, होइन? त्यसरी आएको पार्टी, त्यसलाई पनि टेकेर बालेन सरकार। अहिले बालेनले जसरी कार्यशैली हेर्ने, आएको शैली र कार्यशैली हेर्ने हो भने अहिले प्रत्यक्ष कार्यकारीभन्दा फरक छैन बालेनको कार्यशैली अहिले, होइन? अब किनभने अब हिजो पो चाहिँ नि धेरै दलहरू मिल्नु पर्थ्यो, बहुमत ल्याउन मिल्नु पर्थ्यो, तिनीहरूसँग सोध्नु पर्थ्यो, उनीहरूको चाहिँ नि अनुमति लिनु पर्थ्यो धेरै कुरा, होइन? अहिले अवस्था छ इभन राष्ट्रिय स्वतन्त्र पार्टीका रविसँग पनि होइन अनुमति लिने, सोध्नुपर्ने, सल्लाह गर्नुपर्ने अवस्था देखेन।
छैन, एकलौटी छ।
हो, जस्तै सुदन गुरुङको हकमा
अनि अब जस्तै दीपक शाहको हकमा चाहिँ रविले पत्र पठाए, राइट टु रिकलको चर्चा गरेका थिए उनले चुनाव अगाडि, राइट टु रिकलको अभ्यास भने त्यो पत्र पठाएको पत्र सार्वजनिक भयो, बालेनले हटाए। तर सुदनको हकमा न रविले पत्र पठाएको देखियो, तर पत्र पठाएपछि सुन है, बाहिर देखिएन नि, न रविले पत्र पठाएको देखियो, केन्द्रीय कमिटीको मिटिङ बस्छ, राजसभाका केन्द्रीय सदस्यहरूले सोध्यो कोही बोल्दैनन्, छलफलै भएन सुदनको विषयमा भन्छ, मन्त्रीहरूले सोध्यो कोही बोल्न चाहँदैन, कसैलाई थाहा छैन, बालेनले स्पष्टीकरण सोधे लिखित भन्ने आयो, त्यो पनि थाहा भएन।
पत्र पठाएको छ,
अन्तिममा राजीनामा दिए उनले, राजीनामा दिइसकेपछि पत्र किन पठाएको भनेर रवि लामिछानेको स्पष्टीकरण लिन सुदन गए भन्ने आयो।
जुन गयो भने चाहिँ त्यसैको आधारमा भन्यो भने यो के भन्छ, जसरी चाहिँ नि दीपक के शाह होइन, शाहलाई चाहिँ नि पत्र पठाएर बर्खास्त गरियो होइन, त्यस्तै अन्तिम समयमा आएर रवि लामिछानेले पत्र पठाएको थियो।
यो के हो भन्नु त यहाँ? हो,
त्यो पत्रको पत्र पठाएको थियो र त्यो पत्रको कारणको भन्दा पनि अगाडि बालेन शाहले आफैले बोलाएर राजीनामा गर्न लगाएको हो।
सुदनलाई हटाउन स्पष्टीकरण सोधे।
स्पष्ट सोधिसकेपछि पनि, सोधिसकेपछि कुरा के स्पष्ट सोधिसके रवि लामिछानेले पत्र पठायो बर्खास्त गर्नुको लागि, अनि बालेन शाहले बोलाएर होइन राजीनामा गर्नु भन्यो कि
जस्तो त्यो पत्रको हिसाबले दीपक शाहलाई पत्र लेखियो, सुदनलाई नै पत्र लेखियो भन्ने कुरा आयो, त्यो पत्र सार्वजनिक पनि भएन। त्यो पत्र सार्वजनिक नभए पनि उनले राजीनामा दिए, तर त्यो पत्र किन लेखेको भनेर उनी रविलाई स्पष्टीकरण लिन गएको कुराहरू आयो, के छ?
यसमा जब दीपक शाहको विषयमा दीपक शाहले नै फेसबुकमा चाहिँ के गर्यो भने स्पष्टीकरण भन्ने मात्र एउटा शब्द लेखे, त्यसले पिन्च गर्यो होइन। त्यस क्रमपछि रविलाई दबाब भयो, रविले चाहिँ नि जुन स्पष्ट सोधिसके रविले अन्तिम
दबाब चाहिँ कहाँबाट भयो रविलाई खासमा? यो सामाजिक सञ्जालको दबाब अथवा प्रतिपक्षी दलहरूको दबाब अथवा नागरिक समाजको दबाब अथवा भूराजनीतिक दबाब, कसको दबाबले रविले पत्र लेख्यो?
सबभन्दा ठुलो कुरो त रवि पहिला सुदन गुरुङलाई गृहमन्त्री बनाउने अवस्थामा या चाहने वालामा थिएन, रवि लामिछाने आफ्नै थियो होइन, आफ्नै क्यान्डिडेट थियो गृहमन्त्रीको लागि होइन।
आफै भन्ने?
अर्को कुरा के भन्दाखेरि रवि लामिछाने स्वयं गृहमन्त्री भएर आइसकेको मान्छे भएकोले, व्यक्ति भएकोले, व्यक्तित्व भएकोले गर्दा मन्त्रालय चलाउन के कस्तो गाह्रो हुन्छ, भू राजनीति कति मिलाउनु पर्छ, सबै कुरा थाहा थियो नि, दबाब प्रभाव कति थाहा छ नि त होइन। त्यो कारणले गर्दा पनि सुदन गुरुङ चाहिँ नि वास्तवमा भने सुदन गुरुङ गृहमन्त्रीको लागि योग्य पात्र थिएन भू राजनीतिक दृष्टिकोणले, फेरि भू राजनीतिक दृष्टिकोणले होइन। सुदन गुरुङको एक प्रकारले कार्यशैली सबै कुरा हेर्दाखेरि गृहमन्त्रीको लागि नै उपयुक्त पात्र हो, तर भू राजनीतिक दृष्टिकोणले गर्दा होइन। किन होइन भन्दाखेरि सुदन गुरुङ पहिल्यैदेखि नै टिओबीसँग जोडिएको हो नि, हो। उहाँको हामी नेपाल भन्ने वेबसाइटमा जुन टिओबी होइन कि जुन हाम्रो टिबेटन फ्रिडम युनियनहरूको, स्टुडेन्ट युनियनहरूको नै लोगो छ नि, सपोर्टिङ ग्रुपमा छ नि, हो।
हो,
त्यो कारणले गर्दा कुनै देशको लागि मन नपर्ने विषयसँग जोडिएको कारणले गर्दा सुदन गुरुङ भू राजनैतिक दृष्टिकोणले गृहमन्त्री बनाउनु हुने मान्छे थिएन। त्यो मिस्टेक हो गृहमन्त्री बनाउनु भनेको हो। मैले योभन्दा अगाडिकोमा के भनेको छु भने हामीले सरकार चलाउने भन्ने कुरा हेर्दाखेरि जनताले हामीले जे चुनेर पठाउँछ त्यही नेताले चलाउँछ भन्छ, सोध्छौँ, तर होइन। सरकार भनेको ब्युरोक्राट्सले चलाउँछ, डिप स्टेटले चलाउँछ, भू राजनीतिबाट चल्छ हो। अनि अन्तिममा आएर मात्रै जनताको चाहिँ नि चाहनाको सुनवाई हुने ठाउँ हो क्या त्यो, होइन? यहाँ भू राजनीति मिलाउन नसक्दाहरू धेरैले ज्यान गुमाएको छ है। जस्तै योभन्दा अगाडि जुन पुरानो यो जेनजी आन्दोलनभन्दा अगाडिको सरकारमा मैले अहिले नाम लिएर भन्दा मलाई आपत्ति छैन होला, परराष्ट्र मन्त्री चाहिँ नि आर्जु देउवा परराष्ट्र मन्त्री हुँदाखेरि उहाँका सल्लाहकार भन्नेले एकजनाले केही सल्लाह छ भनेर मलाई सोधेको थियो, होइन? मैले के भने यो परराष्ट्र मन्त्रालय भनेको एकदम सेन्सिटिभ विषय हो, होइन? भू राजनीति मिलाउन सकेन भने ज्यानको समेत खतरा हुनसक्छ है भनेर मैले भनेको थिएँ।
तपाईँले?
मैले भनेको थिएँ। नभन्दै गएर के भयो भने कुटाइ त खायो, ज्यानको खतरा त्यो पनि हो नि, होइन? हुन त त्यो कुटाइ खानुमा अहिले राजावादीहरूले के गरिरहेछ भने हामीले कुटाएको भन्ने पनि होइन, त्यो भनिरहेछन् है। थ्रेटनी उहाँलाई, हामीसँग हाम्रो कुरा सुनेको भए यो कुटाइ खानु पर्दैन थियो, हाम्रो कुरा नसुनेको कारणले कुटाइ खाएको है भनेर चाहिँ राजावादीले गएर भनेको भन्ने मैले सुनेको छु। र नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि कुटाएको भन्ने कुरा पनि छ, होइन? त्यो पनि छ, होइन? तर मैले बुझेको राजनीतिक कुरा के हो भने आर्जु देउवाले जुन बिआरआई नगरोस् भनेर चाहिँ इन्डिया चाहन्थ्यो, अमेरिकन चाहन्थ्यो, त्यसको लागि विश्वसनीयतालाई त्यसमा विश्वास लिनको लागि आर्जु देउवालाई ससम्मान, प्रधानमन्त्रीलाई भन्दा बढी सम्मान दिएर इन्डियाले चाहिँ सम्मान गरेको पनि हो, प्रधानमन्त्रीलाई भन्दा पनि बढी, होइन? अनि जब बिआरआई भयो नि अपमान गरेको पनि थियो नि त, देखियो नि त्यो, होइन? रिस त थियो नि। त्यसैको फलस्वरूप त्यो कुटाइ खानु पनि छ नि। अरू नेताहरू सबै चाहिँ भाग्न भ्याउने, होइन? जबकि सबभन्दा टाढा चाहिँ घर भएको हो र 3 घन्टा अगाडिदेखि नै त्यहाँ प्रयास भइरहेको, जुन शेरबहादुर देउवाको जुन घरमा आक्रमण गर्ने प्रयास त 3 घन्टा अगाडिदेखि भइरहेको थियो नि त, होइन? देवा चोकमै कतिपटक रोकेर ढकेलेको हो नि आक्रमणकारीलाई, होइन? त्यस्तो अवस्था हुँदा भाग्न नपाउनुको कारण के हो, होइन? अझ भू राजनीतिक दृष्टिकोण कुरा गर्ने राजा महेन्द्रले पनि भू राजनीतिलाई मिलाउन नसकेको र ज्यान गुमाएको भन्ने छ। छ भन्दा पनि के भने राजा महेन्द्र अहिलेको सम्म हेर्दाखेरि सबभन्दा भू राजनीति मिलाउन सक्ने राजा भनेको महेन्द्र नै हुन्, होइन? महेन्द्रले त्यति बेला अमेरिका, चाइना, रसियासम्म पनि मिलाएको थियो भने भारतलाई मिलाउन सकेको थिएन है। है अन्तिममा आएर त्यहाँ हार्ट एट्याक भएको भन्ने पनि छ, स्लो पोइजन खुवाएको भन्ने पनि छ, दुईवटा कुरा छ, होइन? किनभने त्यति बेला अन्तिम डक्टर, उहाँको डक्टर नै इन्डियन थिए है। त्यो त्यस बेलाको वास्तविक रिपोर्ट नआएकोले, तर धेरैको के छ भने कसैले स्लो पोइजन आफै खाएको, पोइजन खाएको भन्ने कुरा छ भने कसैले चाहिँ स्लो पोइजन दिएको, त्यसरी मृत्यु भएको भन्ने छ। राजा महेन्द्रको समेत चाहिँ नि भू राजनीति मिलाउन नसक्दाखेरि यो अवस्था आएको भन्ने छ भने यो पछिल्लो फेजमा अहिले जुन पछिल्लो यो सरकार बालेन सरकार छ नि, बालेन सरकार अहिले त बोलेको छैन, केही गतिविधि गरेको छैन। मेयर हुँदाखेरिको अवस्थामा होइन ठमेलमा एक प्रकारले चाहिँ चाइना टाउन जस्तै बनाउन खोजेको थियो, जुन अहिले केशर महलको साइडमा बनाइरहेको जुन द्वार छ नि, स्वागतद्वार भन्छौँ हामी, त्यो द्वार नै चाहिँ नि के भन्दाखेरि ड्रागनको डिजाइनमा छ नि, ड्रागन द्वार बनाउने भन्ने डिजाइन थियो र त्यसलाई पनि अस्वीकृत गरिएको र फेस्टिभल, चाइनिज फेस्टिभल मनाउँदा पनि, मनाउन खोज्दा पनि अनुमति नदिएको भन्ने कुरा छ है। त्यसपछि चाइनाले मिलाउने खोज्ने क्रममा उहाँका दाइलाई चाइना भिजिट गराएर धेरै कुरा मिलाएको भन्ने पनि छ, होइन? त्यस्तै यो अब सुदन गृहमन्त्री हुँदाखेरि मुख्य चाइनाको इन्ट्रेस्ट भनेको के भन्दाखेरि नेपालसँग उसले धेरै खोजेको हुँदैन हो, एक चीन नीति खोजेको हुन्छ एउटा, अनि तिब्बतियन गतिविधि नहोस् भन्ने कुरा खोजेको हुन्छ दुई है। अब मैले पाएको रिपोर्ट अनुसार के छ भने यहाँ कुनै फेस्टिभलको नाममा चाहिँ यही गृहमन्त्री सुदन गृहमन्त्री केही फेस्टिभलको नाममा ताइवानको झन्डा प्रदर्शन गरियो भन्ने कुरा छ। त्यो फेस्टिभल डान्समा यो ताइवानको झन्डा प्रदर्शन गरियो भने यो पनि असन्तुष्टि हो
चिनको,
होइन?
दोस्रो भनेको के हो भन्दाखेरि मे 27मा अहिले जुन भारतीय धर्मशालामा एउटा चाहिँ नि प्रोग्राम हुँदैछ
दलाई लामासँग सम्बन्धित
सम्बन्ध, जुन चाहिँ नि त्यहाँको निर्वासित पदाधिकारी भन्छ होइन, उहाँहरूको आफ्नै गभर्मेन्ट बनेको हुन्छ क्या, त्यो टिबेटन गभर्मेन्ट हुन्छ क्या त्यहाँ निर्वासित छाया हाम्रो यहाँ चाहिँ सरकार भन्ने चाहिँ त्यहाँ बनिरहेको छ। त्यो कार्यक्रममा नेपालको तर्फबाट कुनै प्रतिनिधि नजाओस् भन्ने चाइनाको चाहना हो र त्यसपछि पनि के के कार्यक्रमहरू छ त्यसमा नेपालको इन्भल्भमेन्ट नदिएको सरकारी स्तरबाट।
भनेको तपाईँको यो सुदन गुरुङको राजीनामा आउनुभन्दा अगाडि र सुन्नु है, र यो सुदन गुरुङको सेयरको कारोबार छताछुल्ल हुनुभन्दा अगाडि चिनिया राजदूतले सुदन गुरुङलाई भेटेको समाचारहरू सार्वजनिक भयो र त्यहाँ यही विषय हो, त्यहाँ हामीले पाएको इन्फर्मेसन अनुसार ताइवान र तिब्बतको मामलामा यो सरकार अथवा नेपालमा अलि उत्ताउलोपनहरू देखिराखेका छन्।
अगाडि यस, यही विषयलाई लिएर, यही विषयलाई लिएर, यही विषय हो। यस,
यो कुरालाई चाहिँ हामीले राम्रोसँग अब्जर्भ गरिरहेछौँ, यो विषयमा चाहिँ अलिक कम गर्नु पर्यो है भनेर घुमाउरो पाराले एक प्रकारको दबाब
हो, त्यहाँ सुदन गुरुङलाई नै भन्न गएको हो। हुनसक्छ सुदन गुरुङले त्यहाँ अलिकति इम्याच्युरिटी देखायो होला, डिप्लोमेसीमा इम्याच्युरिटी भन्ने पनि हुन्छ नि होइन। अब मुखले हुन्छ भने व्यवहारले देखेन होला। जस्तै जेनजी आन्दोलनपछि टिओबीको इन्भल्भमेन्ट रह्यो भनेर जुन न्युजहरू आउने बित्तिकै चाइनिज एम्बेसडर गएर भेटेपछि कारवाही सुरु गरेको, तत्काल कारवाही सुरु गरेको
टिओबीलाई।
टिओबीलाई, त्यो टिओबीको लिडर भन्नेलाई कारवाही सुरु गरेको। त्यसपछि नागरिकताको कुरा आयो, विभिन्न कुरा आयो होइन। त्यसै यसमा पनि यो नहोस् है भनेर सुदन गुरुङलाई भन्न गएको, भेटेर भन्न गएको, त्यो क्रममा उनीहरूले विश्वसनीय आधार उनीहरूले फेला नपरेको हुनसक्छ। त्यसपछि अब रह्यो के भन्दा यो कुनै माफियालाई जोगाउनुको लागि या एउटा पत्रिका राष्ट्रिय दैनिकले के निकाल्यो भने हुन त्योसँग असहमति छ भने प्रबन्ध निर्देशकले राजीनामा दिए अरे होइन। प्रबन्ध निर्देशक पनि एडमिनिस्ट्रेसन हेर्ने मान्छे, उसलाई चाहिँ प्रबन्ध सम्पादक जस्तो के सरोकार रहन्छ न्युजमा?
फेरि के न्युज जाँदैछ भने त उनलाई थाहा हुन्थ्यो होला, त्यति बेला रोक्न सक्नु।
नै प्रबन्ध निर्देशकलाई प्रबन्ध सम्पादकको जस्तो सरोकारै हुँदैन नि न्युजसँग सरोकारी, उसलाई त कर्मचारी मिलाउने हो नि प्रबन्ध निर्देशक भनेको त होइन। उसले न्युजमा असन्तुष्टि जनाउनु पर्ने कारण त म देख्दिनँ।
न्युजमा असन्तुष्टि जनाउँदै उनले राजीनामा दिए।
प्रबन्ध सम्पादक भनेसम्म म मान्थेँ, सम्पादनको सवालमा प्रबन्ध सम्पादक, प्रधान सम्पादक होइन, सम्पादकहरू यिनीहरू त रिलेटेड हुन्छ नि, रिलेटेड हुन्छ नि। प्रबन्ध निर्देशक भनेको वास्तव समाचारसँग होइन सरोकार राख्ने मान्छे होइन। तर त्यसमा के भयो भने मुख्य न्युज के थियो भने सुदन गुरुङलाई होइन, सुदन गुरुङले गिरफ्तार गर्न लागेको भनेर अहिले जुन गोल्छार पक्राउ पऱ्यो नि होइन, भट्ट होइन, भट्ट पक्राउ परिसकेपछि यो गोल्छार समेत पक्राउ गर्लान् भनेर त्यसलाई कमजोर बनाउन, यो पक्राउ प्रक्रियालाई कमजोर गराउन सुदन गुरुङलाई चाहिँ नि होइन राजीनामा गर्न बाध्य पारेको, यो इन्फर्मेसन लिक गरेको भन्ने कुरा आयो नि त्यसमा।
भट्ट पक्राउ परे, गोल्छा पक्राउ।
त्यो न्युजमा असहमति जनाएको भने यहाँ के छ भने सुदन गुरुङ र वास्तवमा यो भट्ट, दीपक भट्ट पक्राउ पर्नुमा एक मन्त्रालय अन्तर्गत यो रिलेटेड छैन। भट्ट भनेको के भन्दाखेरि तपाईँको अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको, उसले चाहिँ नि पक्राउ गर्न प्रयोग गर्यो होला, प्रहरी सिआइबी प्रयोग गर्यो होला, तर चाहिँ नि गृहमन्त्रीको अनुमतिमा पक्राउ गरेको होइन होइन। अझ भन्ने हो भने दीपक भट्ट लगायतलाई पक्राउ गर्न योभन्दा अगाडिको सरकार नै लागि परेको थियो होइन। अहिले
भनेको सुदन गुरुङको निर्देशन अथवा सुदन गुरुङको इन्ट्रेस्टमा भट्ट पक्राउ परेका होइनन्।
होइन होइन, अग्रवालदेखि लिएर यो सुदन भट्ट पछाडिका पक्राउ परेका जुन बिजनेस टाइकुनहरू सबै छ नि, या what हामी माफिया भन्छौँ होइन, यदि गलत तरिकाले त्यो बिजनेस गरेर कमाउँछ भने माफिया भनिन्छ होइन। अनि प्रभावमा पारेर चाहिँ नि बिजनेस गरिरहेछ, गलत तरिका गरेछ भने त्यो टाइकुन भन्छ होइन। यहाँ बिजनेस टाइकुन होस् कि माफिया हो नि, उहाँहरूलाई पक्राउनुमा सुदन गुरुङको कुनै पनि सहमति हात छैन होइन।
हात छ। कसले गर्यो त यो?
यो पहिल्यैदेखि यो चाहिँ पक्राउ गर्नतिर लागेका थिए दीपक भट्टले स्पेसली होइन। अब दीपक भट्टलाई के लागेको त भन्ने कुरा पनि आउँछ क्या त्यहाँनिर। जब जेनजी आन्दोलनपछि चाहिँ नि सरकार बन्यो चल्यो नि, त्यस बेला के भयो भने यो पार्टी सिस्टमलाई नै कमजोर बनाउनु पर्छ या पार्टीहरूलाई नै कमजोर बनाउनु पर्छ भन्नेतिर एउटा रणनीति अपनाएको थियो है। त्यति बेला पार्टीहरू शक्तिशाली भएसम्म चुनाव हुने अवस्था पनि थिएन होइन।
कमजोर बनाउनु पर्छ भन्ने रणनीतिमा एउटा लागेको थियो। अघि मैले भनिहालेँ, अहिलेको प्रधानमन्त्रीले जुन सोभियो खारिजको कुरा गर्यो या चाहिँ नि यो सुकुम्बासीमा हात हाल्यो, अहिले प्राथमिकता विषयभित्र पर्नुपर्ने विषय होइन यो हो। अहिलेको सरकारको प्राथमिकता भनेको म्यान्डेट भनेको के हो भने भ्रष्टाचारको अन्त्य होइन। भ्रष्टाचारको अन्त्यको लागि पनि के अरे मलाई कसैले आरोप लगायो, फेसबुकमा आएर अथाह सम्पत्ति छ भने झ्यापस मारेर थुन्ने होइन क्या, छानबिन गर्नु पर्यो। छानबिनबाट देखियो भने होइन अनि चाहिँ नि कारबाहीतिर लाग्नु पर्यो, लाग्ने हो नि त। त्यो सिस्टम अझै अहिले फेरि हामीले पहिलो योभन्दा धेरै अगाडि पूर्व गृहमन्त्रीले चाहिँ अन्तरिम सरकार गृहमन्त्रीले भनेको कुरामा छलफल गऱ्यौँ। अहिले फेरि त्यही गृहमन्त्रीले दुईवटा कुरा भनेछ, रुल अफ ल कि रुल बाई ल भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा गरेछ। हो, यो भने यही कुरा हो क्या। कुनै पनि काम गर्दाखेरि रुल अफ ल भनेको कानुन बमोजिम होइन, कानुन बमोजिम कसैलाई पक्राउ गर्नु छ भने कानुन बमोजिम पक्राउ गर्नु पर्यो। कुनै आरोपमा पक्राउनु छ भने पहिला अनुसन्धान गर्नु पर्यो होइन। हो, विशेष त चाहिँ नि जघन्य अपराध बाहेक अर्को विषयमा होइन, हो अनुसन्धान गर्नु पर्यो। त्यसमा यसो देखिन्छ भने अनि बल्ल छ नि प्रहरीले पनि कुनै पनि विषय जघन्य अपराधमा बाहेक अरू कुनै पनि विषयमा के गर्छ भने निवेदन लिँदाखेरि सिधै जाहेरी लिँदैन क्या, ठाडो निवेदन भन्छ है, ठाडो निवेदन लिन्छ र विपक्षीलाई बोलाइन्छ होइन, अनि सोधपुछ छलफल गराइन्छ होइन। त्यसपछि आवश्यक देखेको अवस्थामा त अनि जाहेरी निवेदन लिएर चाहिँ नि कारबाही अगाडि बढाउँछ भने त्यस्तै यो राज्यले कसैमाथि मुद्दा चलाउँदा पनि के गर्नुपर्छ भन्दाखेरि पहिला अनुसन्धान हुनु पऱ्यो क्या। यहाँ सुन्नु र थुनको कुरा आइरहेछ नि, पहिला सुन्ने र थुन्ने। हामीले योभन्दा अगाडि लगभग 10 वर्ष अगाडि यही विषयमा हामीले रिट हालेको, पहिला सुन्नुपर्छ अनि मात्र थुन्नुपर्छ भन्ने कुरा। डेमोक्रेटिक सिस्टममा के भने पहिला सुन्ने हो अनि थुन्ने हो। नेपालमा के छ भने परम्परा चाहिँ पहिला थुन्ने अनि सुन्ने, थुन्ने बयान लिने, त्यही बमोजिमको प्रमाण तयार गर्ने होइन, अनि कारबाही गर्ने चलन छ नेपालमा है। त्यो हुँदैन, पहिला सुन्ने, अनुसन्धान गर्ने, अनि त्यसपछि प्रमाण फेला परेपछि छ नि अनि चाहिँ थुन्ने हो क्या, आवश्यक परेको अवस्थामा पनि भन्ने कुरा छ। अनि यो अन्तर्गत अहिले जुन भइरहेछ नि प्रक्रिया कानुन बमोजिम भइरहेको छैन,
भन्नुको मतलब यी बिचौलिया अथवा यी मिडिया के अरे व्यावसायिक टाइकुनहरूलाई पक्राउ गर्ने सुदन गुरुङको तयारी होइन, निर्देशन होइन, यो उनीहरू पक्राउ गरेर सुदन, अघि तपाईँले भन्नुभयो नि नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तो यिनीहरूलाई पक्राउ गरेर सुदन गुरुङमाथि यो किसिमको हौवा क्रिएट गर्नलाई गरिरहेको थियो यो
होइन, कुनै प्लान होइन। हो। यो कुनै कुरा गर्नलाई वातावरण बनाउनु परेन।
जस्तो अहिले आयो नि सेयरका कुरा आए होइन, अथवा सुदन गुरुङको अस्वाभाविक कमाइका कुरा आए, अथवा सुदन गुरुङको यी बिचौलियाहरूसँग साँठगाँठ छ भनेर यिनको छानबिन हुनुपर्छ भन्ने कुरा आयो नि, यो वातावरण बनाएको हो।
हो, यसमा सुदन गुरुङलाई यसमा एक प्रकारले फसायो भन्ने बुझ्नुहोस्। सुदन गुरुङलाई हटाउनु थियो होइन, हटाउनुलाई एउटा आधार त चाहियो नि होइन। अब आधार अब जस्तै जुन मैले योभन्दा अगाडि पनि भने सुदन गुरुङको बारेमा इन्फर्मेसन कसले दियो त, लगानी छ भन्ने कुरा अहिले के देख्यो भने राजसभाले दिएको भन्ने कुरा आइरहेछ होइन। योभन्दा अगाडिको अन्तरिम गभर्मेन्टले नि त्यो जुन गौरीबहादुर कार्कीको रिपोर्ट चाहिँ नि उपलब्ध गराएको भन्ने कुरा आइसकेछ, त्यो हेर्नुभयो होला नि तपाईँले होइन। यसमा के सुदन गुरुङले यसमा राजीनामा नदिएको भए भू राजनीतिक कारणले ज्यान पनि गुमाउनु पर्ने अवस्था हुन सक्थ्यो।
भने कसरी फसाइयो त? झन् सुदन गुरुङको ज्यान बचाइएछ नि त।
अनि अहिले त ज्यान बच्यो, राजीनामा दिएर ज्यान बचेको हो, नदिएको भए चाहिँ छ नि।
त्यही त तपाईँले भन्नुभयो नि सुदन गुरुङका यी चाहिँ सेयरका कुरा अथवा यी बिचौलियाहरूसँगका बसउठ देखाएर उनलाई पद छोड्नका लागि फसाइयो भन्नुभयो तपाईँले।
नै उनलाई पद छोड्नेको लागि फसायो भने उनलाई यो जुन छ नि यो केपी ओलीलाई पक्राउ गर्नु छुट्टै पार्ट होइन। अनि मैले अघि पहिलाको एपिसोडमा के अस्तिको भने एपिसोडमा के भने केपी ओलीलाई पक्राउमा दुईवटा कारण हुनसक्छ भने नि, एउटा चाहिँ नि संविधान संशोधनको कुराको लागि पनि या अहिले जुन सुकुम्बासीको लागि पनि त्यो केपी ओलीलाई पक्राउ गर्नु जरुरी थियो क्या। उसको उनीहरूको सबभन्दा गडफादरलाई पक्रेर थुनेपछि अनि कोही माइका लाल चाहिँ उफ्रिन सक्छ सडकमा?
अनि सुदन गुरुङलाई हटाउनका लागि अथवा
सक्दैन होइन। अब सुदन गुरुङलाई हटाउनेको लागि यो इस्यु युज गर्ने ठाउँ देखियो होइन।
कमजोर क्लु चाहिँ यहाँ भेटियो।
सुदन क्लु यहाँ भेट्यो, क्लु छ है यो, यसको यो आरोपमा भन्छ नि होइन। हामी कुनै जस्तै जेनजी आन्दोलनै छ नि, जेनजी यो नेपालमा जुन अहिले जुन प्रकारको परिवर्तन भयो नि, यो परिवर्तन त्यति बेला जेनजी आन्दोलनमा विभिन्न स्वार्थका विभिन्न पार्टीको विभिन्न स्वार्थ थियो भनेको थियो नि होइन। माध्यम के बनायो, जेनजीलाई बनाइदियो होइन? त्यो जेनजीको पनि लागि माध्यम के बनाइदियो भने त्यो चाहिँ नि हाम्रो सार्वजनिक के भन्छ सञ्जाल जुन छ नि होइन, सञ्जाललाई ब्लक गरेको त्यो इस्यु त बनायो नि, इस्यु त्यो बनाएको हो नि त होइन?
हो,
त्यो ब्लक भएको कारणले त्यो आन्दोलन भएको हो त होइन नि त होइन?
होइन,
तर इस्यु के भयो भने चाहिँ नि ब्लकलाई बनायो होइन,
ब्लकलाई बनाइयो, त्यसै गरेर सुदनलाई हटाउनका लागि यस्ता कुराहरूलाई इस्यु बनाइयो।
इस्यु बनायो।
यदि यो इस्यु बनाएर सुदनलाई नहटाएको भए के हुन्थ्यो?
अब सुदनलाई यो यसले पनि नहटाएको भए अर्को इस्यु पनि तयार थियो भन्ने कुरा त सुरुमा यो इस्यु निकाल्नेले पत्रकारले भनेको छ, स्वयं भनेका छन्, महेशले भनेका छन्।
किशोर श्रेष्ठले भनिरहेछन् अनि महेश बस्नेतले भनिरहेछन् उनको ज्यानै खतरामा थियो भन्नुको पछाडिको के हो कुरा?
अब यो त्यसबाट पनि निकाल्न नसकेको भए, अडान लिएको भए सुदन त शक्तिशाली थियो, किनभने एकजना दुईजनाले मन पराएर गृहमन्त्री भएको त देखिँदैन होइन, पावरफुल व्यक्तिमा देखिन्थ्यो होइन, चाहे डिप स्टेट होस्, चाहे बिजनेस टाइकुनहरू होस्, चाहे अब सुशीला कार्की अघिल्लो अन्तिम सरकार प्रधानमन्त्री होस्, पछाडि देखियो नि त होइन, देखिन्छ नि होइन। त्यो कारणले गर्दा यदि हटाउन नसकेको भए त्यसले गर्दा भू राजनीतिमा इनब्यालेन्स हुने अवस्था भएको भए है मारिन सक्थ्यो, सुदन गुरुङ मारिन सक्थ्यो।
सुदन गुरुङ
नेपालमा धेरै मैले उदाहरण दिएँ, राजा महेन्द्रलाई समेत मारिएको भन्ने कुरा छ नि होइन। अब भन्दा अप्ठ्यारो होला, कसैले सुशील कोइरालालाई मारेको भन्ने कुरा छ, अब जस्तै आएर चाहिँ नि हाम्रो चाहिँ मदन भण्डारीले मारेको कुरा छ। यी भू राजनीतिक कारणहरू धेरै कुराहरू छ नि। जस्तै
यो कुरा बुझेरै सुदनले राजीनामा दिए अथवा यो कुरा बुझेरै बालेनले सुदनलाई राजीनामा दिन निर्देशन दिए अथवा यही कुरा बुझेर रविले सुदनलाई बर्खास्ती गर्न पत्र लेखे, के हो त?
होइन, अब रविले त त्यो यो कुरा बुझेर भन्दा पनि रविले त ब्यालेन्स गर्नु पनि खोजेको हो, जसरी चाहिँ नि गुप्तालाई त्यो गर्यो नि, ए शाहलाई गर्यो नि, ब्यालेन्स पनि गर्नु खोजेको।
गुप्ता होइन, शाह।
एक त रविको लागि चाहिँ फेभरेट पात्र पनि सुदन त होइन, देख्यो नि पछि गएर रविलाई नै स्पष्टीकरण सोध्यो भनेपछि त कुन हैसियत राख्दो रहेछ सुदन होइन। अब कतिपयले त शङ्का पनि के गर्न थाल्यो भने पटक पटक दिनको 3 पटकसम्म रविलाई भेट्न जान्थ्यो अरे, दबाब दिन जान्थ्यो अरे सुदन गुरुङ यो राजीनामा भन्दा अगाडि दिनको 3 पटकसम्म होइन।
के मलाई राखिराख नहटाउ भने?
मलाई चाहिँ नि उसलाई जसो दीपक शाहलाई जसो नसोच, तिम्रो रहरले ल्याएको होइन, तिम्रो इच्छाले आएको मान्छे होइन होइन।
अनि यिनी मारिन सक्ने अथवा यिनको ज्यानै जाने सक्ने खतराले राजीनामा दिए कि रविको पत्रले दिए कि सामाजिक सञ्जालको दबावले दिए कि बाध्यताले दिए कि नैतिकताले दिए त?
अनि यसमा नैतिकताको भन्दा पनि लास्टमा चाहिँ बालेनले नै कन्भिन्स गरेको भन्ने कुरा छ होइन। जब पत्र लेख्यो नि रविले चाहिँ बर्खास्त गर्नको लागि पत्र लेख्यो नि, लेखेपछि बालेन शाहले बोलाएर होइन, त्यति बेलासम्म पनि सुदन के चाहन्थ्यो भने छानबिन कमिटी बनोस्, त्यसले निष्कर्ष निकाल, त्यसपछि आवश्यक भए दिन्छु भन्ने अडानमा थिए सुदन होइन। अनि बालेनले त्यहाँ कन्भिन्स गर्यो, अब कुन कुन एङ्गलबाट कन्भिन्स गर्यो अब भगवान् जानु।
बालेनलाई चाहिँ प्रश्न आएको थियो, भू राजनीतिक प्रेसर थियो।
अनि बालेन प्रधानमन्त्री भइसकेको मान्छेलाई त त्यो थाहा भइहाल्छ नि भू राजनीतिक प्रेसर त भन्ने कुरा त। अहिले अब हिजो सुशीला कार्की प्रधानमन्त्री नहुँदाखेरि अवस्था र प्रधानमन्त्री भइसकेको पछि एकचोटि इन्टरभ्यू लिनुहोस्
अहिले मिराज ढुङ्गानालाई गाली गरेर सुनिरहनु भएको छ।
होइन, त्यो त इन्टरभ्यू लिनुहोस् न, अब एकचोटि इन्टरभ्यू लिनुहोस्। साँच्चै प्रधानमन्त्री हुन भनेको त सजिलो कार्य हो कि होइन? कस्तो अवस्थामा केपी ओली भयो होला, कस्तो अवस्था शेरबहादुर भयो होला, कस्तो अवस्थामा चाहिँ नि प्रचण्ड भयो होला होइन, त्यहाँ काम गर्न कसले दिँदैन रहेछ भन्ने कुरा त अहिले भन्नुहुन्छ नि होइन। हिजो प्रधानमन्त्री नभएको अवस्थामा त यो नेताले कामै नगरे जस्तो होला, उहाँ प्रधानमन्त्री भइसकेपछि बल्ल उहाँलाई थाहा भयो काम त गर्न नदिने रहेछ त, कर्मचारीले नदिने रहेछ भन्ने उहाँका मन्त्रीहरूले समेत त भनिहाल्यो नि त होइन, होइन त।
भनेपछि सुदन गुरुङ जोगी होइन तपाईँको भाषामा?
एक प्रकारले सुदन गुरुङ जोगेको
अनि तपाईँको भाषा, महेश बस्नेतको भाषा, किशोर श्रेष्ठको भाषा त मिल्यो त यहाँ त।
नै, किशोर श्रेष्ठ महेश बस्नेतले कुन एङ्गलले भने त्यो आफ्नो ठाउँमा छ, मैले चाहिँ भू राजनीतिक एङ्गलबाट भनेको, भू राजनीतिक दृष्टिकोणले होइन।
तपाईँको यो
सुदन गुरुङ गृहमन्त्री हुँदा मन्त्रीमण्डलमा सामेल हुँदा स्पष्ट भन्दा चाइनाको लागि अप्ठ्यारो थियो है, चाइनाको लागि स्वीकार्य थिएन,
भने उनलाई खतरा त्यतैबाट हो, उत्तरबाटै हो।
बढी नै त्यहीबाट हो। अब स्पष्ट अमेरिका फुल सपोर्टरै हो, किनभने अमेरिकन सपोर्टदेखि लिएर टिबेटनहरूको फुल सपोर्टै थियो होइन। अब इन्डियाको हकमा के छ भने इन्डिया के छ भने एन्टी अमेरिकन कहिले पनि हुँदैन, जेसुकै भए पनि। अहिले इन्डियाको चाहिँ सुखदेव मुनि उहाँले नै जुन थिङ्क ट्याङ्करले के भन्नुभएको छ भने एउटै इस्युमा मात्र चाहिँ नि अमेरिका र चाहिँ नेपाल भारतको चाहिँ इस्यु मिल्छ, त्यो भनेको भारत चीनको प्रभाव नपरोस् भन्ने हो, अरू विषयमा हाम्रो फरक फरक दृष्टिकोण छ भन्छ होइन, अहिले तपाईँ बोर्डरमै 100 रुपियाँको कुरा छ नि, 100 रुपियाँमा माथि भन्सार लागेको कुरा छ नि, होइन। त्यसैमा अहिले इनब्यालेन्स के भयो भन्ने कुरा उठिरहेको छ भने चाहिँ नि चाइनाकोबाट बोर्डरबाट हजारौँको सामान ल्याउँदा चाहिँ ट्याक्स नलाग्ने अनि इन्डियाको बोर्डरबाट चाहिँ नि 100 रुपियाँको सामान लाग्ने ट्याक्स लाग्ने भनेर त विरोध भएछ। किनभने त्यो 100 रुपियाँ माथि ट्याक्स लाग्दाखेरि इन्डियाको बोर्डरको बिजनेस सुक्न सक्छ क्या, होइन, त्यहाँ व्यापार त कम हुन्छ नि त।
यसको उत्तर त फेरि इन्डियाले देला नि त नेपालले।
त्यो भनिसकेको छ। अहिले त्यहाँको सरकारी स्तर कर्मचारीले नि असन्तुष्टि व्यक्त गरिसकेको छ।
यही बेलामा हाम्रा प्रधानमन्त्री इन्डिया भ्रमणमा जाँदैछन् फेरि।
अब यो कुरा अब
2-3 वर्षसम्म भ्रमणै नगर्ने कुरा गर्दै थिए।
अब यस्तो छ कि नेपाल
पहिलो भ्रमण त यिनको पनि इन्डिया नै हुने भयो होइन?
यही त भने अब हिजो सरकारमा थिएन, सरकारमा आउँदा आउँदै थाहा थिएन होइन, दबाब भनेको अन्तर्राष्ट्रिय दबाब प्रभाव के हो भन्ने थाहा थिएन। अहिले स्वयं 1-2 वर्ष विदेश भ्रमण नजाने भनेर एक प्रकार घोषणा गरेको व्यक्तिलाई होइन औपचारिक निमन्त्रण पनि आइसक्यो होइन। हो, अहिले भारतमा भ्रमण जाँदा यस्तै यस्तै सानो सानो कुरामा चाहिँ नि कुरा सुनिरहनु पर्ने हुन्छ कि नेपालले ठुलो कुरा लिएर जाने होइन कि होइन, यस्तै यस्तै चाहिँ नि 100 रुपियाँमा किन चाहिँ नि हो भन्सार त्यो गरेको कर लगाएको होइन भन्ने कुराको चाहिँ जवाफ दिन जाने अवस्था हुनसक्छ क्या। त्यहाँबाट यो कुरा के छ भने अहिले पनि यो सरकार पनि होइन, यो सरकार पनि हुन त बालेनले त्यति बोल्ने मान्छे त होइन होइन, नबोलेको कारणले गर्दा धेरै कुरा चाहिँ नि कस्तो नेचर के लिएछ नीति लिएछ भने थाहा पाउनु हुँदैन नि त। बालेन के गर्छ गरेर देखाएको छ होइन। अहिले गरेको गतिविधि भनेको एउटा कुरा भने यो सुकुम्बासीको कुरा गर्दा एक प्रकारले व्यवस्थापन राम्रो हो है, फेरि नराम्रो होइन। यो सुकुम्बासी समस्या भनेको अहिलेको समस्या होइन, स्वयं सुकुम्बासीहरूको लागि पनि समस्या हो, राष्ट्रको लागि पनि समस्या थियो। तर अहिले तत्काल प्रिफरेन्समा पर्नुको कारण के हो भन्दाखेरि या त अब असारमा पानी पर्छ त्यही डुबानु पर्छ भनेर पहिले जोगाएको कि भन्नु पर्यो कि चाहिँ अहिलेको प्रायोरिटीको लिस्टमा के पर्नु पर्थ्यो भने नेपालमा अहिलेको प्रायोरिटीले भने भ्रष्टाचार होइन, ढिला सुस्ती होइन, कर्मचारीको मन परितन्त्र, बेरोजगार हो, महँगी हो, यी कुराहरू मेन। अनि उद्योग कलकारखाना खोल्नु होइन, यहीँको रोजगारी सिर्जना गर्नु होइन, आय स्रोत बढाउनु होइन, हो, निर्यात बढाउनु, आयात घटाउनु, यस्ता यस्ता हुनुपर्ने हो नि यदि देश विकास गर्ने हो भने के हो। त त्यो बाहेक के हुँदैछ अहिले, के भइरहेछ भने सोभियो खारेज, ट्रेड युनियन खारेज, सुकुम्बासी हटाउने होइन, यी कुराहरू भनेको के हो भन्दाखेरि हाम्रो मेन स्ट्रिम भन्दा पनि, विकासको मेन स्ट्रिम भन्दा पनि अहिले कतै कतै निर्दलीयतातिर गएको हो कि होइन, दललाई कमजोर बनाउँदै भोलि दलको अस्तित्व समाप्त पार्ने र अनि निर्दलीयतालाई लान खोजेको हो कि होइन। भोलि त दलको लागि बोल्ने मान्छे भनेको यो विद्यार्थी सङ्गठन हो, कर्मचारी सङ्गठन हो, अनि त्यस पछाडि सडकमा ढुङ्गा मोडाइ गर्ने भनेको हामी सुकुम्बासी हो भन्थ्यौँ नि त होइन। होइन, यिनीहरू तिनै तत्त्व नभएपछि होइन भोलि विरोध प्रदर्शन गर्दाखेरि मान्छे नहुने अवस्था आउन सक्छ। त्यतातिर गएको देशको मूल समस्या भनेको अहिले पार्टी होइन, पार्टीलाई भनेको जनताले एकैछिनमा पनि सबक सिकाउन सक्दो रहेछ त, देखाइदियो त चुनावमा होइन। देशको मूल समस्या अहिले के हो, त्यतातिर पहिला लाग्नुपर्ने ठाउँ यतातिर लाग्नु भनेको
भनेपछि अब जुन भू राजनीति सङ्कट थियो, बालेन सुदनले राजीनामा दिएपछि अब त्यो टर्यो?
टरेको छैन, त्यो सामान्य यो यस्तो नि, यो चाइनिज पार्टको हिसाबमा अलिकति टरेको हो कि जस्तो लाग्छ। जस्तै अहिले सबभन्दा ठुलो खड्को भनेको तपाईँ एसपिपीको कुरा छ है फेरि होइन, अहिले कुरा उठाइरहेछ युरेनियमको कुरा उठिरहेछ होइन। अब हुन आधिकारिकता काहीँ पनि छैन कि योभन्दा अघिल्लो सरकारले नि युरेनियम दिने चाहिँ नि अनुमति लिइसक्यो भने त्यो चाहिँ नि त्यति आधिकारिक भएको कुरा पनि होइन, त्यति इजी पनि छैन त्यो दिने कुरा होइन। अब युरेनियमको कुरा भन्दा पनि एसपिपीको कुरा छ, किन यो एसपिपीको लागि नि सम्भवतः अहिले अमेरिकन चाहिँ नि डिप्लोमेट्सहरू होइन धराधर आइरहेछन् है। अब हिजो चाहिँ सहायक विदेश मन्त्री आएको थियो, अहिले फेरि अर्को आउनुवाला छ होइन। लगत्तै अहिले चाइनिज चाहिँ निहरू पनि आइरहेको देख्नु भएको छ है, चाइनिजहरू पनि आइरहेको छ, धराधर आइरहेको छ होइन। अमेरिकनले जे पोलिसी अपनायो चाइनाले पनि त्यही पोलिसी अपनाएको छ होइन। अमेरिकनले हिजोका दिनमा चाहिँ युथ काउन्सिल खडा गरेर जेनजी आन्दोलन 23 गरायो भन्ने आरोप छ भने चाइनिजहरूले पनि चाइनिज युथ काउन्सिल खडा गर्ने चाहिँ नि सुरु गरिसकेको छ होइन। त्यसको मतलब भने भोलिका दिनमा
अनि के अब यो एसपीपी चाहिँ हामीले रोक्यो, कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने भनेर मन्त्री परिषदले निर्णय गरेका कुराहरू बाहिर आए। मुस्ताङको युरेनियमको निकै चर्चा छ, यो के हो यहाँनिर? जस्तो अब अमेरिकी उपविदेश मन्त्री आउँदाखेरि पनि बालेनले भेटेनन्, रविसँग भेटेर गए उनी, बालेनले भेट्न नचाहेको कि उनले भेट्न नचाहेको कि कुनै प्रतिपक्षी नेता पनि भेटेनन्, के हो यसको सन्देश?
अब तपाईँलाई यो के भन्छु भने एसपीपी स्वतन्त्र रूपमा के भन्दाखेरि त्यो युरेनियमसँग फलान ढिस्कानसँग सरकार विषय होइन। एसपिपी भनेको के हो भने जसरी हामी 1950 चाहिँ नि नेपाललाई केही असहज परिस्थिति अवस्था परेको अवस्थामा, जनता तथा सेनालाई असहज परिस्थिति परेको अवस्थामा भारतीय सेना नेपाल आउन सक्ने र भारतमा पनि त्यस्तै असहज परिस्थिति विद्रोह सिद्रोह केही भयो होइन, त्यहाँको जनता र जीवनको सुरक्षादेखि सेनाकैमा पनि असहज परिस्थिति अवस्था आएको छ भने नेपालको सेना पनि जाने भने 1950 को सन्धि थियो है। त्यही अन्तर्गत नेपालको सेना गएको छ, लखनऊ भन्छ नि, लुट भन्छ नि, त्यही अवस्थामा गएको हो, नेपालको सेना गएको हो। त्यहाँको सरकारले माग गरे बमोजिम भने चाहिँ इन्डियन सेनाहरू आउन आउन तयार भए तर कहिले चाहिँ भित्राइन है, त्यो विद्रोहको अवस्थामा अरू बेला आएको छ। त्यस्तै एसपिपी भनेको के हो भने एमसिसीको सुरक्षाको लागि है, अमेरिकनहरूको आफ्नो यहाँ जुन लगानीदेखि लिएर उद्योग धन्दा खोलेको छ भने या एमसिसी अन्तर्गत के लगानी गरेको छ भने त्यस्ता कुराको सुरक्षाको लागि, अमेरिकन नागरिक सुरक्षाको लागि होइन, अमेरिकन आर्मी आउन सक्ने भन्ने त्यही स्टाइलको के त्यो
होइन। अब त्यो रोकिन्छ त त्यो बालेन,
अब यो एसपिपी नगरेको एमसिसी चाहिँ हामीले गरिसक्यौँ होइन, त्यो सुरक्षाको लागि भनेर जुन जोडिएको एसपिपी चाहिँ हामीले गरेका छैनौँ क्या।
त्यो अब बालेनले भनेअनुसार जस्तो यो रोकिया हो अब,
होइन, बालेनले संलग्न नहुने त भनेको छ।
तर सेप्टेम्बर 28 सम्म यो पास गर्नुपर्ने छ फेरि।
अब यहाँ सुन, यो नगर्ने भन्ने बित्तिकै के छ भन्दाखेरि एउटा पार्ट त हामीले गरिसक्यौँ नि त, एमसिसी त गरिसक्यौँ नि, त्यहीसँग रिलेटेड चाहिँ एसपिपी नगर्ने, त्यहीसँग रिलेटेड एमसिसी त गरिसक्यौँ। अब एसपिपी नगर्ने भन्ने अवस्था छ भने हिजो बिआरआईको सवालमा पनि त्यही अन्तर्द्वन्द्व त थियो नि होइन, हो अनुदान ऋण नलिने भन्ने नेपालको नीति थियो, प्रस्तै बोलेको थियो नि होइन। अनि चाइनाले त ऋण पनि होइन, अनुदान होइन, सहयोग ऋण चाहिँ हुँदै होइन, अनुदान पनि हुनसक्छ, सहयोग पनि हुनसक्छ भन्ने स्टाइल भाषा घुसाएर गराइदिए छाडे भने अहिले एसपिपीलाई पनि यो भाषा मिलाउने क्रमको लागि अहिले यो जुन जति पनि कुटनीतिज्ञहरू आइरहेको छन्, अमेरिकनहरू डिप्लोमेट्सहरू वाटेबाट आइरहेको छ नि, त्यो भाषा मिलाउनुको लागि हुनसक्छ।
अनुदान पनि होइन।
मैले त्योभन्दा अगाडि पनि के भने ठिक छ भने अमेरिकन सैनिकलाई नेपालमा राख्ने अनुमति नभयो भने अमेरिकन गोर्खाजलाई राख्न त अनुमति हुनसक्छ नि त, त्यो मोडालिटी त छ नि त, त्यही मोडालिटीमा पनि कुरा गर्न पनि आएको हुनसक्छ। स्वयं एमसिसी पनि एज it is त पास भएको थिएन नि त, संसदबाट चाहिँ एक प्रकारले होइन श्वेतपत्र जारी गरेर चाहिँ पारित त गरेको हो नि त। त्यस्तै त्यो अवस्थामा पनि यो गर्न सकिन्छ भनेर त्यो छलफलको लागि यो आएको हुनसक्छ।
अब यही बेलामा चाहिँ
यही रूपमा आउने क्रममा चाइनिजमा आइरहेछ।
यही बेलामा नेपाली सेनालाई 13 अर्ब बराबरको 6वटा हेलिकप्टर दिने अमेरिकाले प्रस्ताव गरेको छ। अब यो के हो होइन? संयुक्त राज्य अमेरिकाले नेपाली सेनाको हवाई क्षमता र विपद व्यवस्थापन र कार्यलाई सुदृढ तुल्याउन 6वटा हेलिकप्टर उपलब्ध गराउने नयाँ प्रस्ताव अघि सारेको छ। अमेरिकी सरकारको फरेन मिलिटरी फाइनेन्सिङ अनुदान कार्यक्रम अन्तर्गत करिब 100 मिलियन अमेरिकी डलर झन्डै 13 अर्ब नेपाली रुपैयाँ बराबरको सहयोग प्याकेज प्रस्ताव गरिएको छ। नेपाल र अमेरिकाबीच 7 दशकभन्दा लामो सैन्य कूटनीतिक सम्बन्ध रहेको छ। पछिल्लो समय अमेरिकाले नेपाली सेनालाई विभिन्न क्षेत्रमा काम सहयोग गर्दा यो पनि एसपिपी अन्तर्गतै होला।
अब यस्तो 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 यो विषय अलि अस्पष्ट छ।
अब
यसमा 10 करोड डलर चाहिँ नि सहयोग दिने भन्ने कुरा हो होइन, जुन नेपालले त्यो चाहिँ नि स्पेसल सेनाले एक्सेप्ट नगरेको कारणले गर्दाखेरि त्यसमा जवाफ नदिएको कारणले रोकिराखेको छ, यो कोल्याप्स हुन लागेको छ भन्ने कुरा छ, कोल्याप्स हुन लागेको छ, बजेट कोल्याप्स हुन लागेको छ भन्ने छ। त्यस अन्तर्गत 6वटा चाहिँ नि यो हेलिकप्टर भन्ने कुरा छ होइन। अब यहाँनिर के छ भने हुनसक्छ के छ भने जस्तै चाइनिजहरूले पोखरा विमानस्थललाई चाहिँ नि बिआरआई अन्तर्गत हो भन्न खोज्यो होइन, हो नेपालले होइन यो छुट्टै ऋण हो, त्यही भएर यो अनुदानमा परिणत हुनुपर्छ भनेर नेपालले रिक्वेस्ट गरे। अनि उनीहरूले चाहिँ नि पहिला यो बिआरआई अन्तर्गत भनेर राखौँ, अनुदान हो कि के गर्नु पछि गरौँ भन्न थाले। त्यस्तै यो पनि छ नि, अब नेपालीहरूले यो एसपिपी अन्तर्गत होइन भन्ने कुरा गर्ला, अमेरिकनहरूले चाहिँ यो एसपिपी अन्तर्गतै हो होइन, भन्न खोज्दा त्यो क्लियर छैन क्या। यो विषयमा चाहिँ के हो, यो नीति के, डकुमेन्ट के हो भन्ने कुरा क्लियर छैन होइन। यो 6वटा दिने भनेको कुरा हेलिकप्टर दिने भने अरू हेलिकप्टर किनेको बापतको 6वटा दिने भने हो कि कतिपय कुरा हुन्छ कि जस्तै प्लेन किनेपछि या कुनै किनेपछि त्यसपछि केही कुरा अनुदानमा दिइन्छ थप है, त्यस्तै यो पनि त्यो भन्ने कुरै क्लियर छैन। यो न्युज त आयो अधुरो टाइप हो क्या होइन। जस्तै 10 करोडको डलरको सहयोग अन्तर्गतको चाहिँ नि यो 6वटा हेलिकप्टर हो कि योभन्दा अगाडि जहाजहरू दिइसकेको छ नेपाललाई, जहाजहरू दिइसकेको छ अमेरिकाले नेपाली सेनालाई जहाजहरू सम्भव 3वटा जहाज दिइसकेको छ जस्तो लाग्छ होइन। यो पनि त्योसँग सरोकार हो कि होइन। अब मुख्य कुरा के हो भन्दाखेरि जसरी अहिले अमेरिका नेपालमा एसपिपी गर्न चाहन्छ, लागू सम्झौता गर्न चाहन्छ या लागू गर्न चाहन्छ भने त्यसको काउन्टरमा चाइना पनि त के के लिएर आएको छ नि त, देखिहाल्यो त, चाइना पनि लिएर आउँछ नि।
भनेपछि हामी अत्यन्तै भू-राजनीतिक जटिलतामा छौँ।
जटिलमा छौँ।
अब यही बेला युरेनियम उता भएको कुरा नवभारत टाइम्सले पनि यो समाचार छापेको छ, अब कतिको अथेन्टिक हो थाहा छैन। यदि साँच्चीकै युरेनियम पनि बुझाएको रहेछ, एसपी पनि गर्ने हो अर्को शीर्षकमा भने चिन पनि आयो भने बालेनले थेक्न सक्छन्?
त्यसले सबभन्दा यो बालेन सरकारको लागि ठुलो खड्को नै के भन्दाखेरि यो एसपिपी हो क्या। अहिले हामी कुनै सैनिक त्यो गठबन्धन गर्ने छैनौँ भनेर मात्र पुग्दैन क्या। त्यसबाट स्टप भयो कसलाई छ नि, त्यो स्टोरी स्टप भयो भन्ने कुरै छैन। कुनै समय त एमसिसी पनि गर्न चाहँदैन भनेको थियो नेपालले, सक्यो त, रोक्न सक्यो त होइन। सरकारी परिवर्तन गरेर गराइदियो। यही सरकार पनि हेर्दै जानुहोस् है, राष्ट्रसभाका सांसद म्याक्सिमम् सांसदले कुनै दिन चाहिँ फटाफट आफै राजीनामा दिएर जान्छ, किनभने उनीहरूले चाहिँ बिजनेसै पाउँदैन। आशिका तामाङ हिजो सभासद नहुँदा जुन चुरीफुरी थियो नि हो, त्यो चुरीफुरी आज उसको सभासद हुँदा छ, तलब खानलाई सभासद भएको आशिका तामाङ हो, तलब खाएर चुपचाप लाएर बस्नु, त्यो पनि संसदमा अनुमति दिएर 3 मिनट बोल्न छैन नि होइन, अब सभासद भएको हो नि त हो। आशिका तामाङलाई तत्काल एक्सन चाहिन्छ, ठाउँका ठाउँै पुलका पुलै होइन हो, एक्सन लिएर ओरिएन्टेड मान्छे हो नि। अब त्यो एक्सन ओरिएन्टेड मान्छे संसदमा उकुस मुकुस भएर बस्न सक्छ? तपाईँका के पत्रकारहरू होइन, जुन चाहिँ पत्रकारितामा जुन प्रकारको रसगस थियो नि, अहिले सभासदको तलब खाएर चाहिँ रसगस होला अनि सन्तुष्टि भएर बस्ला? हेर्दै जान्छ यो अवस्था आयो। कुनै पनि राष्ट्रसभाका अहिले एउटा राष्ट्रसभाको नेताले म मान्य हो किन मलाई चाहिँ सम्मान गरेन भनेर आएको छ नि आज, थाहा छ है तपाईँले, हेर्नुभयो होला नि हो। राष्ट्रसभाका माननीय भनौँ न विश्व
हो, माननीय एउटाले क्या एआइजीको के अरे एसपीको जिब्रो चाहिँ के गरेर घिसार्छु भन्दैछन्, एउटाले सम्माननीय के चाहियो अरे।
अर्को चाहिँ म मान्य हो, अझ एआइजीको मान्यमा पनि एक नम्बरको मान्य हुँ होइन। अब पुलिस फोर्समा डिआइजीको पद चाहिँ असन्तुष्टि भएर मैले यसो भएर उहाँले पुरा प्रधान अध्यापकलाई पढाउनु भएछ। स्पष्टै भनेपछि गेटसम्म त्यत्रो बेर उभिँदा पनि मलाई किन स्वागत गर्न नआउनु भएको होइन। यो एक प्रकार असन्तुष्टि मात्र, जुन सोचले मान्य बन्छु भनेर सम्भवतः उहाँलाई के छ भने म मान्य बनेपछि मलाई त्यस्तै पऱ्यो गृहमन्त्री बनाउँछ भन्ने हुन्छ नि, त्यो सोचले मान्य बन्नुभएको छ, त्यसको फ्रस्ट्रेसन निकाल्नु भयो क्या। रियालिटी पनि त्यो फ्रस्ट्रेसन हो है त्यो। हो कहाँ पुग्नुभयो भने अब बालेन शाहलाई रवि लामिछानेलाई त भन्न सक्ने अवस्थामा छैन उहाँ, अनि कहाँ गएर प्रधान अध्यापकलाई गएर होइन म त मान्य पो त, एक नम्बरको मान्य पो त, मलाई अपमान गर्ने त्यो फ्रस्ट्रेसन हो। कुनै त्यस्तै फ्रस्ट्रेसन कुनै दिन आशिका तामाङले व्यक्त गर्छ, कुनै त्यो दिन खरेल हाम्रा चाहिँ पत्रकार बन्धुहरू छ नि, खरेल पत्रकार बन्धुहरूले व्यक्त गर्न सक्छ। हेर्दै जानुहोस्, यही कुरालाई मौकामा चौका हानेर होइन राष्ट्रसभा यो जुन राष्ट्रसभाको अहिलेको सरकार छ नि, बालेन सरकारलाई अप्ठ्यारो स्थितिमा पार्न सक्छ। अहिले 182 सिट छ होइन, प्रतिनिधि सभामा चाहिँ नि लगभग चाहिँ नि 2/3 प्रतिनिधि सभामा, अनि त्यस्तै भयो भने यो राष्ट्रसभाका चाहिँ नि सांसदहरूले फटाफट चाहिँ भोलि गएर होइन राजीनामा दिन सक्छ, त्यो राजीनामा दिने अवस्था पुर्याउन सक्छ।
राजीनामा दिनु।
यसैलाई टेकेर यो सरकार ढाल्न सक्छ। हेर्दै जानुहोस् होइन, त्यो भू राजनीति मिलाउन सकेन भने जे पनि हुनसक्छ। हेर्नुहोस्, मैले भने नि कुनै मन्त्रीको ज्यानको कुरा त छोडिदिनुहोस् क्या, नेपालमा प्रधानमन्त्रीको ज्यान गएको छ, राजाको ज्यान गएको छ,
को के हुन्छ भन्न सकिन्न,
भन्न सकिँदैन होइन। यहाँ कुनै नैतिकताको आधारमा चाहिँ सुदनले राजीनामा दिएको होइन क्या, त्यहाँ खतरै थियो, सायद सुदनलाई त्यो कन्भिन्स पनि गर्यो होला, गरेको छ होला होइन।
अब अरू
अहिले राजीनामा दिएपछि जति चाहिँ शान्त भएर बसेको छ नि, के त्यो चाहिँ नि शान्त बस्ने मान्छे जस्तो लाग्छ सुदन गुरुङ? हो, मलाई किन बर्खास्तलाई पत्र लेखेको भने रवि लामिछानेसँग चाहिँ नि झगडा गर्न गएका मान्छे, स्पष्टीकरण सोध्न गएको मान्छे यसरी चाहिँ नि 3-4 दिन चाहिँ नि
फेरि फर्केर आउँछ नि त उनी, छानबिनबाट क्लियर भयो भने क्लिन चिट पाए
यो भन्नुलाई जे पनि भन्नु मिल्छ होइन। अब त्यो रवि लामिछाने फर्मुला पनि युज गरेको होला होइन, छानबिनबाट क्लियर भयो भने फर्केर आउँछु भन्ने कुरा होइन। मैले के भन्दैछु भने यदि सुदन गुरुङले भू राजनीतिकोमा असर पार्ने जुन क्यारेक्टर छ नि, उहाँको जुन क्यारेक्टर अब छ त्यो भयो भने हिजो पनि मन्त्री बनाउनु हुने थिएन क्या भने।
भन्ने सम्भावना छैन।
सुदन गुरुङ मैले चाहिँ नि खत्तम मान्छे भनेको होइन है, सुदन गुरुङको जुन क्यारेक्टर छ नि त्यो गृहमन्त्री हुनै लायकको हो, मैले योभन्दा अगाडिको भनेको छु।
तर भू राजनीति
तर भू राजनीतिक दृष्टिकोणले चाहिँ नि कुनै पनि मन्त्री पद दिन उपयुक्त छैन, किनभने त्यसले देशलाई भड्खालोमा पार्छ।
त्यसकारण बेलैमा
बेलैमा के हुन्छ भने सबभन्दा ठुलो कुरो राज्य सञ्चालक के बुझ्नुपर्छ भने म जनताको अपार मतले जितेर आएको हो, तर मैले पहिलो मिलाउनु पर्छ भने के भन्दाखेरि भू राजनीति मिलाउनु पर्यो है। भू राजनीति मिलाउन सकेन भने देशै नरहन सक्छ क्या, त्यो गर्नु पर्यो होइन।
त्यो विचार गरौँ।
अब मैले सरकार सहजै चलाउने हो भने जस्तै अहिले फटाफट फ्याट्टा फ्याट्टा कारवाही गरिरहेछ नि जे छ नि, त्यो कारवाही गर्नु भनेको पनि त्यो राज्य सञ्चालकको लागि खतरा है फेरि होइन। अहिले बिजनेसम्यानहरूलाई मैले कारवाही नगर्नु भने होइन, फेरि कारवाही गर्नु हुँदैन, भ्रष्टाचारलाई कारवाही गर्नु हुँदैन, उनीहरूलाई एकैपल्ट कारवाही गर्नुभन्दा बिस्तारै बिस्तारै गरेको अवस्थामा जसरी चाहिँ नि राम्रो वातावरण बन्छ नि, एकैचोटि तर्साइदियो, कर्मचारीलाई पनि कारवाही गरिदियो, एकातिर व्यापारीलाई पनि गर्यो, अर्कोलाई पनि गरिदियो भने त्यो सरकारलाई नै अप्ठ्यारो पार्छ है। त्यो बुझ्नुपर्छ।
सर
सरकार सञ्चालन गर्ने गर्ने खेलाडी छैन।
भनेको सरकार सञ्चालन भनेको खेलाची होइन,
यो कुनै महानगरपालिका चलाएको जस्तो पनि होइन, वडा अध्यक्षलाई हप्काएको जस्तो पनि होइन, बुझ्नु भएन?
अरू केही छ
अरू म के फेरि एकचोटि भन्न चाहन्छु, म प्रत्येकमा यो भन्न चाहे जस्तो लाग्छ, विशेष त दर्शकहरूलाई फेरि अनुरोध होइन। विश्लेषण गर्दा भनेको मैले छोटकरी भने होइन, देखेको कुरा देखेको भन्दा पनि अझ देखेको पनि तथ्य तथ्याङ्कले प्रमाणित हुने कुरा मात्र है। फेरि मलाई लागेको कुरा भन्ने चाहिँ होइन है, विश्लेषकले मलाई जे लाग्यो त्यो लागेको कुरा भनेन, तथ्य तथ्याङ्कसँग क्रस गर्दा मिलेको अवस्थामा मात्र भन्ने कुरा हो। कसैको चाहिँ नि पक्ष पोषण गर्ने विरोध गर्ने पनि होइन। मैले यहाँ कुनै रासोपाको पनि विरोध गरेको छैन, बालेनको पनि विरोध, सुदन गुरुङको विरोध गरेको होइन। त्यो क्यारेक्टरले गर्दा देशलाई खादलम पुर्याउन सक्छ भन्ने अलर्टसम्म मात्र गरेको, त्यो कुरा बुझ्नुपर्छ। र यो मेरो इन्टरभ्यूलाई पनि कमेन्ट लेख्दाखेरि स्तर, आफ्नो स्तर देख्ने गरी लेख्नुहोस् क्या, म कुन स्तरको मान्छे हो भनेर होइन। म त्यहाँ मेरो तारिफ गर्यो भने म ताली बजाउनेवाला छैन, कसैले गाली गर्यो भने म कुकुरले टोक्यो भने टोक्नेवाला छैन, म विचलित पनि हुन्न है। फेरि म के बुझ्छु भने तपाईँको यो मिडियामा कस्ता कस्ता दर्शकहरू छ भन्ने मात्र म हेर्ने गर्छु है। म एउटा अहिलेको फर्मुला के छ भने कुनै पनि कुरा बोलेपछि लेखेपछि चाहिँ नि कमेन्ट नपढ्नु भन्ने छ है, त म चाहिँ पढ्छु, किनभने तपाईँको मिडियामा कुन कुन स्तरको चाहिँ नि दर्शक रहेछ हो, कुन कुन पार्टीको झोले रहेछ, त्यो चाहिँ हेर्न चाहिँ छ नि मजा आउँछ क्या, मलाई नै गाली गरेको भयो भने है। त्यही भएर यो स्तरता, आफ्नो स्तरता, आफ्नो बौद्धिकतालाई चाहिँ नि देखाउने गरी कमेन्ट गर्नु होला भनेर चाहिँ छ नि म अनुरोध गर्छु, विशेष त श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि।
दर्शकहरूलाई?
धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।